एफिसीको 6 अध्याय 1 पद लेखिया छ, हे नानीहरू हो, प्रभुमा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। हे नानीहरू हो, त परिवार रूपी जुन संरचना हो, जुन परमेश्वरबाटको संस्थापित इन्स्टिट्युसन हो, यो समाजकै सबैभन्दा महत्त्वपूर्ण इकाइ हो। र यसबारे परिवारका सदस्यहरूलाई एक एक गरी जिम्मेवारी बताइएको छ, जसमा कि हामीले 5 अध्यायमा हेरिसकेका छौँ कि पत्नीहरूको जिम्मेवारी के हो र पतिहरूको जिम्मेवारी के हो। अब हामीले 6 अध्यायको 1 पदबाट सुरु गर्दा सबभन्दा पहिला नानीहरूलाई आज्ञा दिइएको छ। हामी 3 पदसम्म पढ्नेछौँ, 2 र 3 पनि थप पढौँ। आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। आमेन। त परमेश्वरले मानिस जातिलाई आशिषित बनाउन चाहन्छ, त्यसको लागि सबै कुराहरू अर्डरली भएको चाहनुहुन्छ। र त्यस क्रममा परिवार रूपी सबैभन्दा महत्त्वपूर्ण इकाइ, इन्स्टिट्युसन, परमेश्वरबाट स्थापित संस्था, जसको सम्बन्धमा महत्त्वपूर्ण आज्ञाहरू दिइएको छ। पत्नीहरूलाई आफ्नो पतिको अधीनतामा रहन ज्यादै सरल छ, है, एकदमै छोटो छ, ज्यादै सरल छ, महत्त्वपूर्ण छ। हे पत्नीहरू आफ्नो पतिको अधीनमा रहो, है त, हरेक कुरामा अधीनमा रहो। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। परिवारको सफलताको यो चाहिँ नै चाबी हो, है, चाबी चाहिँ सूत्र हो, कि फर्मुला हो कि श्रीमतीहरू आफ्नो पतिको अधीनमा रहेर श्रीमानको लिडरसिपलाई स्ट्रङ बनाइन्छ, बलियो बनाइन्छ। त्यसले गर्दा श्रीमानले सम्पूर्ण प्रकारलाई, कहिलेकाहीँ परिवार ठुलो पनि हुनसक्छ, 4-5 जना 7-8 जनाको परिवार हुनसक्छ, भने बेसी पनि हुनसक्छ। त्यसैले एउटा संरचनालाई वा इकाइलाई लिड गर्न ज्यादै महत्त्वपूर्ण चाहिँ जिम्मेवारी हुन्छ र यो कार्य गर्न सहज छैन। यसको लागि श्रीमतीले साथ दिन्छ, आफ्नो पतिको लिडरसिपमा साथ दिन्छ भने पतिले पनि आफ्नो परिवारमा डिक्टेटरसिप चाहिँ गर्दैन अथवा उनले चाहिँ बेठिक तरिकाले, है त, र निरङ्कुश ढङ्गले परिवारको नेतृत्व गर्दैन, तर बुद्धिमानी साथ, हैन, प्रेम साथ बडो चाहिँ व्यवस्थित ढङ्गले परिवार सञ्चालन गर्छ, जसमा कि आफ्नो पत्नीलाई प्रेम गर, हैन, आफ्नो पत्नीलाई माइनस नगर, आफ्नो पत्नीलाई चाहिँ नि बेवास्ता नगर, हैन, तिनलाई चाहिँ नि बेमूल्य नठान, तर उनलाई आदर गर भन्न खोज्यो। वास्तवमा आदर गर, स्थानमान देऊ। यसर्थ यो किसिमको संरचनामा लिडरसिप र फलोवर्स यो सबै कुरा चाहिँ राम्रो हुन्छ, व्यवस्थित हुन्छ। र यस क्रममा चाहिँ हामी 6 अध्यायको 1, 2, 3 मा आएका छौँ नानीहरूको सम्बन्धमा कि परमेश्वरले परिवारमा बाबुआमालाई नानीहरूको लालन पालन, शिक्षा दीक्षा, अनुशासन र मार्गदर्शन निम्ति जिम्मा दिनुभएको छ। नभए बालबच्चाहरूको बिजोग हुन्छ। हेर्नुहोस्, त्यसैले जुन परिवारमा बुवा वा आमाको देहान्त भएको छ, नानीहरू टुहुरा हुन्छ र टुहुराहरूप्रति परमेश्वर विशेष दया रहेको हुन्छ र समाजलाई पनि विशेष व्यवहार गर्न भनिएको छ। किनभने नानीहरूको लागि बुवा आमाको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ। यसो भएको हुनाले नानीहरूले आफ्नो बुवा आमालाई के गर्नुपर्छ त? उहाँहरूको आज्ञा पालन गर्नुपर्छ। किनभने त्यो गर्न अथवा आज्ञा पालन गरिन बुवा आमा वर्दी छ, योग्य छ। र साथै आदर गर पनि भनेको छ दुई पदमा है त, आदर गर। आज्ञा पालनले कार्यान्वयन पक्ष देखाउँदछ है। परिवार रूपी एउटा संरचना एकसाथ अघि बढ्नु छ, हैन। कोही कता कोही कता, कोही के गर्छन् कोही के गर्छन्, आफू खुसी गर्दाखेरि परिवार जुन किसिमले एउटा युद्धमै हुन्छ, आर्थिक युद्धमा हुन्छ, सामाजिक युद्धमा हुन्छ, हैन, हर पक्षमा युद्ध नै हुन्छ एउटा, त विजय हासिल गर्न सक्दैन है।
लडाइँ एक ठाउँ एकत्रित भएन भने युद्ध हारिन्छ, हैन। 10तिर एकैचोटि आक्रमण भयो भने वा युद्ध लडियो भने हैन, युद्ध राम्रो हुन्न। तसर्थ लिडरसिपले जसरी जुन दिशा अघि बढाउन चाहेको छ है, त्यसअनुसार सबैले होस्टेमा हिस्से गर्दा राम्रो हुन्छ। यसर्थ आज्ञा पालनले कार्यान्वयन पक्ष देखाउँछ, तर आदर गर्नुले सोचलाई औँल्याउँछ, हैन। हृदयमा बुवाआमाप्रतिको आदर भाव हुनु जरुरी छ। आज्ञा पालन कहिलेकाहीँ बुवाआमाप्रति आदर नभएर पनि, आदर नगरेर पनि गरिन्छ। बुवाआमाले सजाय दिनु होला अथवा के होला, होइन, के हुन सक्छ, त्यो डरले पनि आज्ञा पालन होला, तर आदर गर भन्छ। आदर चाहिँ हृदयबाट निस्किने कुरा हो, यो सोचको सवाल हो, मैले रेस्पेक्ट गर्नुपर्छ। यसरी बाबुआमाप्रतिको सोच असल भए उहाँहरूको आज्ञा पालन गर्न सहज हुन्छ, हैन। सोच ठिक छ भने कार्यान्वयन गर्न सजिलो हुन्छ। र 10 आज्ञामध्ये एउटा आज्ञा चाहिँ नै आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु भन्ने छ, जुन कुरा हामी प्रस्थान 20 को 12 पदमा पाउँछौँ। र यो पाँचौँ आज्ञा पनि हो। परमेश्वरले उहाँप्रति गर्नुपर्ने व्यवहारको सम्बन्धमा प्रथम 4 आज्ञाहरू दिनुभयो र त्यसपछि मानवसँग सम्बन्धित 6 आज्ञाहरू दिनुभयो, जसमा चाहिँ पहिलो आज्ञा बुवा आमासँग सम्बन्धित छ। किनभने पहिलो चाहिँ नै जम्का भेट भनौँ अथवा चाहिँ फर्स्ट ह्यान्ड व्यवहार चाहिँ नानीहरूको बुवा आमासँगै हुन्छ। यसर्थ बुवा आमाको सम्बन्धमा आज्ञा छ। र यस पछाडि हामी 4 पदमा बाबुहरूलाई आज्ञा दिएको हामी देख्छौँ। हे बाबुहरू हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर, है। र यसले चाहिँ नै बाबुहरू मात्र भने तापनि यो बाबुआमा दुवैलाई हो, दुवैलाई यो जिम्मेवारी दिइएको छ, है, आफ्नो छोराछोरीको लिडरसिप दिनलाई, व्यवस्थापन गर्नलाई, लालन पालन गर्नलाई, हैन। यसर्थ यो दुवैलाई चाहिँ सम्बोधन गरे हो। र अब बुवा आमालाई के भनिएको छ त भन्दा के छोराछोरीलाई रिस नउठाओ, है, छोराछोरीलाई रिस नउठाओ। अब अघि अघिका जमानामा र अहिले पनि धेरै परिवारका बुवा आमाहरू निरुकुस हुन्छन् बालबच्चाहरूप्रति, है, र आफ्नो नानीहरूमा असीम मागहरू, आज्ञाहरू थोपारिएको अवस्था हुन्छ। यस्तो गर, उस्तो गर, होइन, कमाऊ, देऊ, यताउता धेरै कुराहरू डिमान्डहरू हुनसक्छ छोराछोरीप्रति, है। र कहिलेकाहीँ छोराछोरीहरूले नचाहेर वा नसकेर पनि त्यो सबै डिमान्ड पुरा गर्नुपर्ने स्थिति हुन्छ, है। विशेष गरेर संयुक्त परिवारको सवालमा यो धेरै चाहिँ हुन्छ र कहिलेकाहीँ धेरै अनब्यालेन्स पनि हुन्छ, होइन। चाहिँ जो भुस्तेग्रे छोरा छन् त्यो बसी बसी खान्छ, होइन, जो परिश्रम गर्छ, कमाउँछ, उसलाई चाहिँ अझै उसमाथि डिमान्डहरू थोपारिन्छ। यो किसिमले जो परिश्रमी छोरा छ उसलाई हामी रिस उठाउँछौँ। कहिलेकाहीँ चाहिँ नै भुस्तेग्रेहरूलाई चाहिँ नि चिट्ठै पर्छ, होइन। तब मेहनती छोराले कमाउँछ, घर जग्गा जोड्छ, चाहिँ त्यो सबैको साझा हुन्छ, अनि भुस्तेग्रेहरूलाई चाहिँ चिट्ठा पर्छ। यो चाहिँ नै अन्यायपूर्णै काम हो, है। त्यसैले गर्दाखेरि वास्तवमा छोराहरूले जे जे जसले जे जे कमाएको त्यो उसकै हुनु आवश्यक छ, होइन। जे बुवा आमाले दिन सकिन्छ त्यो ठिक छ, होइन, र जे जसले कमाएको छ त्यो मूलत त्यो उसकै हुनुपर्ने हुन्छ, है त। यसो गर्दा उनीहरूलाई उत्साह हुन्छ। र हामीले यसर्थ परिवारमा न्यायिक व्यवहार गरिएन भने परिवारमा हामी धेरै रिस उठाउँछौँ। यसले गर्दाखेरि परिवार भत्ताभुङ्ग हुन्छ। हेर्नुहोस्, अर्को तरिकाले पनि हामी रिस उठाउँछौँ बच्चाहरूलाई, त्यो के त भन्दाखेरि बुवा आमासँगै झगडा गर्छ, होइन, वातावरण अशान्त बनाउँछ। त्यसरी पनि नानीहरूलाई हामी रिस उठाउँछौँ, कहिले घर छोडौँ भन्ने त्यो किसिमको नानीहरूमा प्रवृत्ति हुन्छ। हेर्नुहोस्, भेटैपछि बुवा आमा चाहिँ नि होइन दुईवटा टाढाटाढाबाट आएको कुकुरहरू जुधे जस्तो चाहिँ गर्छन् भने, र विशेष गरेर चाहिँ बुवाहरूले श्रीमतीलाई वा आमालाई चाहिँ कुट्छन् भने त्यो जस्तो दुखित पार्ने कुरो अरू केही हुन्न, होइन। नानीहरूलाई साह्रो चित्त दुख्छ र उनीहरूलाई रिस उठाइन्छ है। र मैले सुनेको छु ती वास्तविक घटनाहरू है, जब बुवाले चाहिँ आमासँग झगडा गर्न थाल्छन्, छोराहरू बढेका हुनाले छोराले जुरुक्क चाहिँ बुवालाई उचाल्दो रहेछ, बोक्दो रहेछ, पर कहाँ दोबाटो पुऱ्याएर छोडिदिँदो रहेछ।
त्यो गरी गरी चाहिँ नि परिवारमा छोराहरू आफैले नै होइन व्यवस्थापन गरेको कुराहरू मैले सुनेको छु होइन। त्यो हुन्छ, ठाउँ ठाउँमा त्यो हुन्छ होइन। बुवाहरू आफू खुसी गर्छन्, आमाहरूलाई हेप्छन्, अन्याय गर्छन्, त्यो कुरा छोराहरूलाई मन पर्दैन, छोरीहरूलाई मन पर्दैन, रिस उठ्छ उनीहरूलाई होइन। यसर्थ हामीले विभिन्न तरिकाले नानीहरूलाई रिस उठाउँछौँ। हेर्नुहोस्, अन्यायपूर्ण व्यवहार गरेर, पक्षपातपूर्ण व्यवहार हुनसक्छ नानीहरू बिचमा, अथवा आपसमै बडो झगडा गरेर होइन, अन्याय गरेर आमाले बुवाप्रति वा बुवाले आमाप्रति, यो दुवै हुनसक्छ है त। यस कारणले हामीले यो महत्त्वपूर्ण शिक्षा पाउँछौँ कि नानीहरू राम्रो वातावरणमा राम्रो हुर्किन सक्छ। जस्तो बिरुवा राम्रो वातावरण छ, उसलाई छेउछाउमा अरू रुख छैन, छहारी छैन होइन, उसले चाहिँ प्रशस्त मलजल पाएको छ त ऊ राम्रो बढ्न सक्छ होइन। अप्ठ्यारा छन्, वरिपरि काँडा छन् होइन, त्यो स्थितिमा नानीहरू होइन त्यो बिरुवाको राम्रो विकास नभए जस्तै नानीहरूको पनि त्यो स्थिति हुन्छ होइन। मानसिक रूपले उनीहरू राम्रो विकास नहुन सक्छ, उस्तै परे शारीरिक हिसाबमा पनि है त। र यसो भएको हुनाले हामीले नानीहरूलाई रिस उठाउनु हुँदैन है त। यसर्थ आफ्ना नानीहरूमा असीम माग र आज्ञाहरू थोपारी नानीहरूलाई दुःख दिन पनि गलत हुन्छ। र कहिलेकाहीँ हामी नानीहरूलाई उनीहरूको मार्क्सको सम्बन्धमा, पढाइको रिजल्टको सम्बन्धमा पनि धेरै दबाब दिन्छौँ। तैँले चाहिँ ए ल्याइनस् भने म तँलाई चाहिँ कुट्छु भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरू हुनसक्छ, तर ती कुराहरू पनि उचित कुरो होइन। उनीहरू आफै आफ मेहनत गरेर पढ्नु राम्रो हो, त्यसमा प्रशंसा दिनु आवश्यक छ। तर उसको क्षमता छैन त के गर्नु त होइन। उसलाई अनावश्यक दबाब दिएर हामी रिस उठाउनु पनि राम्रो हुन्न। अब इसाई परिवारहरूमा पत्नी नानीहरूको चासो होइन, आवश्यकताहरूमा ध्यान पुर्याई बुद्धिमानी हामीले व्यवहार गर्नुपर्दछ है। है त। नानीहरूको चासो के छ होइन, अब आवश्यकताहरू के छ, पत्नीको चासो के छ, आवश्यकता के छ, यी सबै कुराहरूलाई पनि हामीले विचार गर्नु सकेसम्म व्यवस्थापन गर्नु आवश्यक हुन्छ, राम्रो हुन्छ। र कहिलेकाहीँ यसो घुम्न पनि जानु परिवार मिलेर होइन, त्यसले पनि फाइदा गर्छ, पारिवारिक जीवनमा त्यसले आशिष ल्याउँछ। र साथै प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर भनेको छ है त। प्रभुको अनुशासन र चेतावनीमा है, अर्थात् हामीले नियमित र व्यवस्थित अनुशासन र शिक्षाको परिपालना गर्नुपर्छ अथवा त्यसरी अघि बढाउनुपर्छ। सिकाउने, अनुशासन गर्ने यो कुराहरू आवश्यक छ। र बाबुले नानीहरूलाई यसरी सिकाउन् कि नानीहरूले परमेश्वरका आज्ञाहरूलाई सहर्ष स्वीकार गर्दै आज्ञाकारी बनुन् होइन। यसर्थ हामी यसरी सिकाउँ, सर्वप्रथम आफै उदाहरण बनेर त्यसपछि उनीहरूलाई प्रभुको मार्गमा उत्साहजनक ढङ्गमा होइन, एकदमै मानसिक दबाब दिएर होइन, र उहाँका आज्ञाकारी होइन, उहाँका आज्ञाहरू जीवन, भक्ति र आशिषका आधार हुन्छ है त। उहाँको आज्ञाहरू हामीले मान्नुपर्छ। यो हाम्रो जीवनको लागि हो, भक्तिको लागि हो, आशिषको लागि। यसर्थ हामीले उनीहरूलाई शिक्षा र अनुशासन दिनुपर्छ। प्रभुको अनुशासन र चेतावनी यो दुवै आवश्यक पर्छ। अनुशासनमा थप्पड मात्र कुरा आउँदैन। अनुशासन भनेको सिकाउने पनि हो, अर्थ दिने पनि हो, र त्यस सँगसँगै चेतावनी पनि आउँछ। र यो किसिमले हामीले शिक्षा दिने, त्यस अनुसार नभएमा चेतावनी दिने, यो कुराहरू आउँछ। शिक्षा चेतावनी दुइटै आवश्यक छ। यसरी बुवा आमाको आफ्नो जिम्मेवारी छोराछोरीप्रति र छोराछोरीको जिम्मेवारी बुवा आमाप्रति है त, यो चाहिँ नै दिएको छ। अब यसपछि आउँछ दासहरूको सम्बन्धमा है, दास प्रथाको बारेमा बाइबलले के भन्छ त? दास प्रथा बाइबलले होइन। हामी देख्छौँ कि पवित्र शास्त्र बाइबलमा पुरानो नियममा होस् नयाँ नियममा होस्, दासहरूलाई दासको व्यवहार नगर्न भनेको छ। कहिलेकाहीँ आर्थिक कारणले मानिसहरू कसै घरमा काम गर्नुपर्ने स्थिति हुन्थ्यो, इसरायलमा पनि त्यो हुन्थ्यो। अब उसले ऋण लियो, ऋण तिर्न सकेन त उसले भन्छ स्वैच्छिक रूपले म तपाईँकहाँ बरु काम गर्छु भन्छ, पारिवारिक काम गर्छ कहिलेकाहीँ होइन। र यो स्थिति भए तापनि बाइबलले बारम्बार के भन्छ भन्दाखेरिमा उनीहरूप्रति जुन व्यवहार हो त्यो चाहिँ नै समान व्यवहार होस्, राम्रो व्यवहार होस्, त्यो किसिमको शिक्षा बाइबलले दिन्छ। यसर्थ दास प्रथा निकै पुरानो प्रथा हो। विशेष गरी रोमी तथा ग्रिक समाजमा दास प्रथा थियो र जसमा दासहरूलाई सम्पत्तिको रूपमा हेरिन्थ्यो। अब भन्नलाई युरोपियन कोलोनियलिजमको चाहिँ यो उपज हो भनिन्छ। अफ्रिका जुन किसिमको औद्योगिक विकास भयो, धेरै चाहिँ श्रम गर्नेहरूको आवश्यकता पर्थ्यो होइन, धेरै धेरै एरिया लिने, किनभने अब जहाँसुकै खुल्ला थियो होइन, चाहिँ जहाँसुकै चाहिँ नयाँ नयाँ जग्गा लिने हो, हडप्ने हो होइन। त किसानी कृषि व्यवसाय त धेरै महत्त्वपूर्ण हुन्थ्यो। त्यसको लागि धेरै कामदार आवश्यक पर्थ्यो, घरमै काम गर्ने, खेतमै काम गर्ने। त धेरै जसो चाहिँ अफ्रिकाबाट त्यस्ता कामदारहरू भित्राइयो र अफ्रिकाबाट को जुन कामदारको माग एकदम उच्च भइसकेपछि त्यसको बिजनेस नै भयो। जाने जाने बलिया बलिया हट्टाकट्टा चाहिँ होइन, बलियो बाङ्गाले समात्ने, हतकडी लाउने ल्याउने, युरोपको बजारमा बेच्ने, अनि पछि पछि अमेरिकी बजारमा पनि बिक्री हुन्थ्यो। र उनीहरूले पैसा तिरेपछि त्यो चाहिँ उसको स्वामित्व हुन्थ्यो। त्यस्ता कानुनहरू बनेका हुन्थे कि पैसा तिरिसकेपछि उसलाई पिटे पनि जे गरे पनि मरिहाल्यो भने पनि त्यसको खासै कानुन नलाग्यो, त्यस्तो किसिमको कुराहरू हुन्थ्यो। तर युरोपियन कोलोनियलिजमको कुरा मात्रै होइन कि योभन्दा अगाडिदेखि नै थियो, बाइबलमा पनि उल्लेख भएको छ कि दास प्रथा पहिल्यैदेखि चल्दै आएको कुरा थियो। तर बाइबलले चाहिँ त्यो अवस्थामा पनि कसरी उनीहरूसँग बुद्धिमानी साथ व्यवहार गर्ने होइन, कसरी समान व्यवहार गर्ने त्यो सिकाएको मात्रै हो। बाइबलले दास प्रथा सुरु गरेको होइन, यो अघिबाटै थियो। यो मानवीय दुष्टताको एउटा उपज पनि हो। जब मानिसहरू युद्ध लड्थे, विपक्षीले जितेपछि अब उसले दुईवटा काम गर्न सक्थ्यो, या त ती पुरुषहरूलाई सबैलाई मार्न सक्थ्यो या त दास बनाउन सक्थ्यो। धेरै जसो ती व्यक्तिहरू पराजित राष्ट्रकाहरू बरु हामीलाई नमार्नु, हामी दास हुन चाहन्छौँ भनेर पनि स्वीकार गर्थे। इसरायलमा पनि त्यो भएको छ। विपक्षीहरू कहाँ कहाँबाट चाहिँ टाढाबाट आएको हुन् भनेर करार बाँध्न लगाएर होइन, त उनीहरू चाहिँ बरु दास बन्न तयार भयो तर नमारियोस् भन्ने उनीहरूको माग थियो। यो किसिमको मानव चाहिँ जीवनको क्रममा यो चलेकै कुरा हो। राजी खुसी साथ दास हुन तयार थिए, मारिन भन्दा बरु दास हुन चाहन्थे। र यो किसिमको चाहिँ अवस्था हो। र रोमी समाजमा होस्, ग्रिक समाजमा होस्, त्यस अघि अघि पनि त्यो चाहिँ भइरहन्थ्यो हेर्नुहोस्। किनभने बलियाले कमजोरलाई जित्ने हो र बलियाले कमजोरमाथि शासन गर्ने हो र विभिन्न खाले चाहिँ किसिमले उनीहरूले व्यवहार गर्ने हो। र हामी देख्छौँ कि सम्पत्तिको रूपमा चाहिँ नै प्रयोग गरिन्थ्यो है त, ती दासहरूमालाई चाहिँ सम्पत्ति रूपमा प्रयोग हुन्थ्यो र उनीहरूमाथि अधिकतम अधिकारको प्रयोग हुन्थ्यो, अथवा उनीहरूले जे मन लाग्यो त्यही गर्थे। ती व्यक्तिहरूमाथि उनीहरूको अधिकार खोसिएको हुन्थ्यो, ती दासहरूको अधिकार आफ्नो हुँदैन थियो। दासहरूमाथि गरिने अन्याय र अत्याचार गलत हो भने परमेश्वरले यसबारेमा देखाउनु भएको छ। परमेश्वरले मात्र यसलाई व्यवस्थित गर्नुभयो, यसलाई व्यवस्थित गर्नु। जस्तो कि चाहिँ नै पारपाचुकी अबाइबलीय हो अथवा परमेश्वरले यो नगर्नु नै भन्नुभएको छ, तैपनि पारपाचुकी मानिसको कठोरता कारणले हुन्छ र त्यसलाई व्यवस्थित गर्ने काम मोशाले गरेको हो। त्यसकारण अब बिग्रे भत्केलाई सपार्ने सुधार्ने कदम हो, त्यही किसिमको कुरा हो। अब दास प्रथा परमेश्वर इच्छा होइन, त त्यसलाई व्यवस्थित गर्ने होइन, बिग्रे भत्केलाई बिग्रे भत्केको समाजको एउटा अङ्ग पक्षलाई चाहिँ नै होइन, त्यसलाई कसरी सहजीकरण गर्ने, अलि व्यवस्थित गर्ने भन्ने कुरा बाइबलमा हो, बाइबल उल्लेख भएको छ। यसर्थ नयाँ नियममा बारम्बार उल्लेख गरे, जस्तै तपाईँ कलस्सी 4:1 पद हेर्न सक्नुहुन्छ। कलस्सी 4:1 पदमा तपाईँ के पाउनुहुन्छ? हे मालिकहरू, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ भन्ने कुरा जानेर आफ्ना दासहरूसँग न्यायपूर्ण र समान व्यवहार गर। यो खण्ड पनि काफी छ कि बाइबलले के चाहन्छ अथवा परमेश्वरले के चाहनुहुन्छ कि मानिसले मानिसमाथि गर्ने जुन दुर्व्यवहार हो, पशुको व्यवहार हो होइन, अमानवीय व्यवहार, यो परमेश्वरले पटक्कै मन परेको छैन। तैपनि समाजमा जे भइसकेको छ त्यसलाई अलिकति सहजीकरण, अलिकति व्यवस्थित गर्ने उहाँको उद्देश्य हो। र यस अनुसार चाहिँ नि यहाँ हामी पाउँछौँ मालिकहरूलाई आज्ञा छ, विशेष गरेर विश्वासी मालिकलाई भने, अब बाहिरकाले त सुन्ने होइन, त क्रिस्चियन मालिकहरूलाई भनिरहेको हो, हे मालिकहरू, स्वर्गमा तिमीहरूको पनि मालिक हुनुहुन्छ भन्ने कुरा जानेर आफ्नो दासहरूसँग न्यायपूर्ण र समान व्यवहार गर, न्यायपूर्ण। न्याय प्रभु मन पराउनुहुन्छ, न्याय उहाँलाई मनपर्छ, अन्याय उहाँलाई मन पर्दैन। र साथै समान व्यवहार। तपाईँ फिलेमोन 1:16 पनि त्यो पाउनुहुन्छ, फिलेमोन पुस्तक 1 अध्यायको 16 पद। दास प्रथाको विषय पनि अथवा दासको विषय पनि हामीले अध्ययन गर्नु महत्त्वपूर्ण कुरा हो, किनभने बाइबलले के भन्छ दास प्रथाको बारे यो बुझ्न आवश्यक छ। किनभने पवित्र शास्त्र बाइबल यसमा स्पष्ट छ र हामी फिलेमोन 1:16 पाउँछौँ। अनि अब दास जस्तो होइन, तर दासभन्दा बढी, अनि एउटा प्यारो भाइ जस्तो, विशेष गरी मेरा लागि, तर झन् बढ्ता गरी तिम्रा लागि, दुवै शरीरमा अनि प्रभुमा पनि। ओनेसिमसको बारेमा यो भनेको छ। ओनेसिमस फिलेमोनको एउटा सेवक हो, होइन, एउटा कामदार हो वास्तवमा। अब ख्रिस्टमा आए फिलेमोन कुनै समयमा, अब उसको धारणा परिवर्तन हुनुपर्छ। उनी कुनै समयमा दास पाल्ने मान्छे हो, दास चाहिँ राख्न सक्ने क्षमता भएको मान्छे, दास जोसुकैले राख्न सक्दैन, आर्थिक रूपले सक्षम हुनैपर्छ। र फिलेमोन आर्थिक रूपले सक्षम क्रिस्चियन हो, त अघि जस्तो होइन, अब ऊ क्रिस्चियन भइसकेको छ। त्यसै उसले चाहिँ नि अब ओनेसिमस जो आफै पनि क्रिस्चियन भएर भएको अवस्था हो, तर उनलाई अब दास जस्तो होइन, तर दासभन्दा बढी एउटा प्यारो भाइ जस्तो, विशेष गरी मेरो लागि, तर झन् बढ्ता गरी तिम्रो लागि, दुवै शरीरमा अनि प्रभु शरीरमा पनि अनि प्रभुमा पनि। यसर्थ बाइबलको अवधारणा स्पष्ट छ। हेर्नुहोस्, दास प्रथा परमेश्वरबाट होइन, यो मानव पापको कारणले यो आएको हो, मानव अधर्मको उपज हो। र मानिसहरू जाँड खान्छन्, रक्सी खान्छन्, अनि ऋण लिन्छन्, ऋण तिर्न नसकेपछि अब मेरो केही छैन, अब के गर्नु, मेरो जीवनै लिनुहोस्, म तपाईँ घरमा जोत्छु, काम गर्छु भन्छ। स्वयं स्वैच्छिक रूपले पनि मान्छे दास बनिरहेको हुन्छ। अर्को चाहिँ युद्धको हिसाबबाट चाहिँ यो हुन्छ, पराजित भइसकेपछि धनी होस् गरिब होस् जोसुकै होस्, पराजित छ ऊ अब कि मारिने हो कि दास बन्ने हो। धेरै जसोले त दास बन्न रोज्छन्। हेर्नुहोस्, हामीलाई नमार्छ भने हामी दास बन्छौँ। र यो किसिमले मानव समाजमा दास प्रथाको सुरुवात भएको हामी पाउँछौँ। र क्रिस्चियन भइसकेको अवस्थामा अब दासप्रतिको व्यवहार चाहिँ फरक हुनुपर्छ है। कामदार हो निश्चित रूपमा ठिक छ, उनको पनि जाने ठाउँ छैन, होइन। अब नेपालमा पनि जुन किसिमको एउटा केही वर्ष अगाडि जुन आयो हलिया प्रथा जुन किसिमको थियो नेपालमा, त्यो उन्मूलन भइसकेपछि अनि धेरै हलियाहरूलाई मन पनि परेको थिएन, हामीलाई त्यहीँ ठिक थियो भन्ने कुरा पनि थियो, किनभने जाने कहाँ त भन्ने कुराहरू हुन्थ्यो। त्यसैले कति मानिसहरू बाध्यताले पनि कुनै राम्रो मालिकको घरमा बस्न उनीहरू खुसी हुन्थे। धेरै जग्गा जमिन छ, होइन, उनीहरू स्वतन्त्रता पनि छ, राम्रो खाना लाउन पाउँछ, आफ्नो बालबच्चा पनि हुन्छ, होइन, उनीहरू त्यसमा पनि खुसी हुन्थे। यसो भएको हुनाले अब हामी देख्छौँ कि अब क्रिस्चियन भइसकेको अवस्थामा एउटा दासप्रति गर्ने व्यवहार फरक हुनुपर्छ भन्ने कुरा हामी पाउँछौँ। यसैले पवित्र शास्त्र बाइबलले घरेलु कामदार नराख्न भनेको छैन, तर उनीहरूसँग भिन्न व्यवहार होइन कि तर उनीहरूलाई परिवारकै हैसियत दिन चाहिँ भनेको हो, स्पष्ट रूपमा त्यो भनेको छ। अब व्यवस्था 23:15-16 पनि हामी पढ्नेछौँ, पुरानो नियम पनि हामी हेर्नेछौँ। व्यवस्थाको तर आफ्नो मालिक कहाँबाट उम्केर तिमी कहाँ आएको छ त्यसलाई तिमीले त्यसको मालिकको हातमा नसुम्पिनु, त्यो तिमीहरूको बिचमा तिमीसँग त्यस ठाउँमा बसोस् जो त्यसले तिम्रा मूल ढोकाहरूमध्ये कुनै एउटा भित्र चुन्नेछ, जहाँ त्यसलाई मनपर्छ तिमीले त्यसलाई नगर्नु। यसबाट पनि स्पष्ट हुन्छ, पुरानो नियममा पनि त्यो अवधारणा थियो, होइन। अब कुनै दास चाहिँ नि कुनै मालिक घरबाट भागेर आयो, बडो कटु व्यवहारको कारणले, अन्यायको कारणले, होइन, कुटपिट गर्थ्यो होला, अनेक दुर्व्यवहार गर्थ्यो होला, दिनभरि काम लाउँथ्यो, खाना दिँदैन थियो होला, यी सबै परिस्थिति हुनसक्छ। भागेर आयो, एउटा यहुदी परिवारमा आयो, प्रभुको भय मान्ने परिवारमा आयो, त उसलाई त्यस कहाँ फिर्ता नदिनु, गएर फिर्ता गर्दा उसले अझ अरू थप कुटाइ खाला, होइन, समस्या होला। त्यसो नगरियोस्, तिमीसँगै बस्नु र कुन कुन काम उसले गर्न सक्छ, गर्न चाहन्छ त्यो गर्नु दिनु र तिमीले त्यसलाई थिचोमिचो नगर्नु। यसबाट थाहा हुन्छ कि दास प्रथा बाइबलबाट आएको होइन, त दास प्रथा मानव अपराधको एउटा उपज हो, मानव दुष्टताको यो उपज हो। यसर्थ यसलाई बाइबलले व्यवस्थापन मात्र गरेको हो, हैन, व्यवस्थित गर्ने काम गरेको हो। यो हामीले बुझ्नु आवश्यक छ। र यसो भएको हुनाले परमेश्वरले यो आज्ञा गर्नुभएको छ र यसरी दासहरू सम्बन्धमा एफिसी 5 मा ज्यादै प्रश्न गरी, के अरे एफिसी 6 मा हामीले हेऱ्यौँ प्रश्न गरी कि दास मालिक सम्बन्ध राम्रो होस्, कटु नहोस्, हैन, र अत्यन्तै चाहिँ नि तनावपूर्ण नहोस्। दास मालिक सम्बन्ध के होस् त एउटा घरकै परिवारको रूपमा होस् भन्ने कुरा हामी ज्यादै स्पष्ट गरी हामी पाउँछौँ। त्यही कुरा भने हो, ए दासहरू हो, अब दासहरूलाई पनि त्यो आज्ञा छ, शरीरअनुसार जो तिमीहरूका मालिकहरू छन् तिनीहरूका आज्ञा ख्रीष्टलाई गरे झैँ तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काम्दै पालन गर। र दासहरूले पनि आफ्नो मालिकप्रति आदर गर्नुपर्छ, हैन, काम गर्नुपर्छ, अथवा चाहिँ नि काममा चाहिँ नि इमान्दार हुनु पर्यो। 6 पद लेखेको छ, मानिसहरूलाई खुसी पार्नेहरू झैँ आँखाको अघि मात्र काम गर्ने नहो, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वर इच्छा पुरा गर्ने हो। त क्रिस्चियन दासहरू, क्रिस्चियन सेवकहरू जो कसै घरमा काम गरेको होला, ठिक छ, समस्या छैन है। तर अब क्रिस्चियन परिवारमा घरानामा दास प्रथा चाहिँ छैन। दास भनेको पैसाको रूपमा हेरिने एउटा सम्पत्तिको रूपमा हेरिने अवस्था हो, तर त्यसरी चाहिँ बाइबलले सिकाएको छैन। अब त्यो होइन, उसलाई उचित ज्याला दिनुपर्छ है, उसलाई काम लाउँदा पनि बडो बुद्धिमानीपूर्वक न्यायित हुनु पर्यो, होइन, उचित हुनु पर्यो। र साथै दासहरू पनि आफ्नो मालिकप्रति इमान्दार हुनु पर्यो, होइन। त्यो त दास मालिकको अथवा मालिक स्टाफ भनौँ, सेवक भनौँ, उनीहरू बिचको सुमधुर सम्बन्धको पनि एउटा आधार हो, कारण हो। डराउँदै र पालन गर्दै, अरे कामदै पालन गर भनेको छ। यसमा त्यो पक्ष पनि हामीले बुझ्नुपर्छ। यसरी कामदारहरूले आफ्नो मालिकहरूको आज्ञा पालन गर्नुपर्छ, यो परमेश्वरको इच्छा हो। अब आजको सन्दर्भमा भन्ने हो भने अब त्यो किसिमको दास प्रथा त छैन, नेपालमा पनि दास प्रथा उन्मूलन भइसक्यो, होइन, उहिले नै चन्द्र शमशेर पालामा, होइन, र विभिन्न ठाउँमा दासहरूको लागि ठाउँ पनि व्यवस्था गरियो। अमलेखगञ्ज त्यसको एउटा उपज हो, अमलेख, होइन, छुटकारा गरिएकाहरूको बसोबासको ठाउँ बनाइया हुनाले अमलेखगञ्ज, होइन, वीरगञ्ज नजिक, वीरगञ्ज हेटौँडा बिचको ठाउँलाई त्यो भनिन्छ। बारेमा यो स्पष्ट हो कि त्यो चाहिँ नै छुटकारा पाएका कामदारहरूको भनौँ न दासहरूको सहर हो त्यो अमलेखगञ्ज। यसर्थ यो चन्द्र शमशेर पाला भयो र यस कारणले हामी जबसम्म परमेश्वर आज्ञा विपरीत हुँदैन कामदारहरूले अधिकारीहरूको आज्ञा पालन गर्नुपर्छ, होइन। कामदारले कहिलेकाहीँ चर्च जान नपाउने स्थिति होला त अनुरोध गर्नुपर्छ। त चर्च जानै नजा भन्यो भने अब कामदारले विचार गर्नुपर्छ, म अर्को ठाउँमा काम गर्न जान्छु, त्यो पनि हुनसक्छ। अथवा त चाहिँ नै बाइबल पढ्न पाउँदैन, चर्च अरे प्रार्थना गर्न पाउँदैन भनेको खण्डमा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ, होइन। भने जहाँसम्म परमेश्वर आज्ञा विपरीत हुन्न हामीले आफ्नो मालिकको वा आफ्नो होइन अब माथिका व्यक्तिको चाहिँ हामीले पालन गर्न आवश्यक छ, आज्ञा पालन गर्न आवश्यक छ। र 9 पदमा लेखिया छ, अनि हे मालिकहरू, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड र उनीहरूतर्फ पनि त्यस्तै व्यवहार गर। आमेन। हामी 8 पद पनि हामी 7 र 8 पनि पढौँ है त। र मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति गरे चाहिँ भलो इच्छाले सेवा गर, होइन। यो जानेर कि हरेक मानिसले चाहे ऊ दास होस् चाहे स्वतन्त्र, जे जे भलो काम गर्दछ प्रभुबाट उसले त्यही पाउनेछ। यसर्थ सेवकहरूले, कामदारले भनौँ, स्टाफले, होइन, र मातहतकाले, होइन, यसरी काममा इमान्दारिता देखाउनु त यो प्रभुको इच्छा हो, प्रभुको महिमा हुन्छ। र साथै अब मालिकहरूको सवालमा पनि हे मालिकहरू, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ। आमेन। स्वर्गमा हाम्रो परमेश्वर मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड। तँलाई म तलबै दिन्न नि, तँलाई म कुट्छु नि भन्ने कुराहरू होइन, गर्नु हुँदैन। त दास प्रथा त्यो थियो, कुट्ने पिट्ने सबै पनि गर्थ्यो, जे पनि गर्थे। उसले रिस उठ्यो भने उसले बेचिदिने, होइन। 50,000मा किनेको छ भने उसलाई चाहिँ 1 लाखमा बेच्दिने, 1 लाखमा बेच्दिने, नाफा गरेर बेच्ने, यो किसिमको पनि हुन्थ्यो हेर्नुहोस्। र दासहरूलाई धेरै कुटपिट हुने, मारिने सम्भावना धेरै कुराहरू हुन्थ्यो, धेरै चाहिँ समस्याहरू हुन्थ्यो दासहरूलाई हेर्नुहोस्। यसैले दास प्रथा विश्वको समस्या थियो र यो युरोपको समस्या थियो, अमेरिकाको समस्या थियो, होइन। र यो बिस्तारै बिस्तारै सारा विश्वमै दास प्रथा उन्मूलन भइसकेको छ। अब अहिले चाहिँ स्टाफको कुरा हो, कर्मचारीको कुरा हो, होइन, स्वैच्छिक रूपले कसैको घरेलु कामदार बन्ला, यी सबै कुराहरू स्वैच्छिक रूपले र सम्झौताका साथ गरिन्छ। तर दासको रूपमा चाहिँ अब त्यो चलन छैन। यदि त्यो गरे पाइएमा त्यो कानुनको चाहिँ भागीदार, कानुनी उपचारको भागीदार हुन पर्ने हुन्छ। यसो भएको हुनाले हामी देख्छौँ कि इसाई मालिकहरूले न्याय र अनुग्रहमा आफ्ना कामदारहरूप्रति व्यवहार गर्नुपर्दछ, किनकि उसका पनि स्वर्गीय मालिक हुनुहुन्छ। यसो भएको हुनाले हामी यही बुझौँ, परमेश्वरले क्रिस्चियन परिवार आशिषित बनाउन चाहनुहुन्छ। बुवा आमा, छोराछोरी, होइन, घरका अरू कामदार जे होला, यी सबै चाहिँ अर्डरली होस्, सबै खुसी होन्, पारिवारिक गति वा कार्यक्रमले दिशा लियोस्, आशिष होस्, उन्नति होस्, आर्थिक रूपले, सामाजिक रूपले, आत्मिक रूपले, हर पक्षले, है त। र यसका लागि सबैले आफ्नो भूमिका निर्वाह गर्ने हो। कति सुन्दर शिक्षा प्रभुको। परमेश्वर वचनमा त्रुटि छैन, वचन सिद्ध हो, अकाट्य हो। यसर्थ दास प्रथा बाइबलबाट आएको होइन। कतिले भन्छन् युरोपियनहरूले सुरु गरेको, युरोपियन भने सबै क्रिस्चियन हुन्, हावादार कुरा। युरोपियनहरू सबै क्रिस्चियन कहिले होइन। युरोपमा सुसमाचार पछि गएको। गोरा भने सबै क्रिस्चियन हुन् भन्ने अवधारणा गलत हो। त्यो चाहिँ दिमागबाट हटाइदिए हुन्छ, है त। र यसो भएको हुनाले ती पनि अरू जस्तै हुन्, तिनले पनि बाइबल सिकेका छैनन्, सिकाइएको खण्डमा सिक्ने हुन्, बुझाएको खण्डमा बुझ्ने हुन् र तिनले चाहेको खण्डमा विश्वास गर्ने हुन्। सबै गोरा चाहिँ नि सेता छाला चाहिँ क्रिस्चियन हुन् भन्ने कुरो यो अनौठो विचार हो। र अन्तमा हामी यही कुरा हामी बुझ्छौँ कि दास प्रथा बाइबलबाट होइन, यो चाहिँ मानवीय दुष्टताकै वा पापकै एउटा उपज हो र बाइबलले चाहिँ बरु त्यसमा न्यायोचित ढङ्गले त्यसलाई व्यवस्थापन गर्न शिक्षा दिएको हो। प्रभु धन्यवाद होस्, प्रभुको महिमा होस् सबैबाट। हुन्छ, हामी हाम्रो वचनको भागलाई अन्त गर्नेछौँ र बाँकी र प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।